एकीकृत शिशु विकास कर्मी सहकर्मी संगठन केन्द्रीय समितिको आयोजनामा आईसीडीएस का कर्मीहरू लिएर सम्मान एवं विदाई समारोह भव्यताका साथमा आज सम्पन्न भयो। स्थानीय बिजनबारी सम्पद भवनमा भएको कार्यक्रममा सभा अध्यक्ष अनुप्रधान, प्रमुख अतिथि जीटीए अध्यक्ष अनित थापा, विशिष्ट अतिथिहरू कौशिक ब्यानर्जी, बीडीओ दार्जिलिङ पुल बिजनबारी छिरिङ डोमा भुटिया, एलएम लामा, अरुण घिमिरे लगायत 6वटा सीडीपीओ, प्रोजेक्टर साथै विभिन्न आँगनबाडीका दिदी बहिनीहरूको बाक्लो उपस्थिति रहेको थियो।
काममाथि प्राइड गर्नुहोस्, घमण्ड गर्नुहोस्। हेर्नुहोस्, तपाईँहरूले आफूले आफूलाई गीत बनाउनुहुँदैछ, होचारा बनाउनु हुँदैछ। आफूले आफ्नो कविता बनाउनुहुँदैछ, होचारा बनाउनु हुँदैछ। तपाईँले जनसेवाको लागि यति ठुलो काम गर्नुहुँदैछ। सिडिपिओले भन्नुभयो तपाईँहरूलाई अघि, आइसिडिएसको कर्मी हुनुको लागि भाग्यमा लेखेर आउनुहुँदैछ। तपाईँहरू सेवक हुन्, समाज सेवक हुनुहुन्छ। तपाईँहरू समाजमा तपाईँहरूलाई धेरै ठुलो दर्जामा हेर्छ। हेर्नुहोस्, तपाईँहरू बिना मैले हेर्दैछु, म एउटा अहिले औदामा पुगेँ, आइसिडिएसको यस्तो रोल भएर गएको छ। तपाईँहरू बिना कतिवटा डिपार्टमेन्ट चल्दैन, कतिवटा ठिक सहीले तपाईँहरूको देशमा तपाईँहरूको कारणले नै डाटा कलेक्ट हुन्छ र प्रोजेक्ट चल्छ। र यो चिजमा तपाईँहरूले हेर्नुहोस्, मनमा खिलेर जानुहोस्, स्वाभिमानी हुन सिक्नुपर्छ। सबै कुरो जन्मेपछि सबै कुरो संसारमा सबैले पाउँदैन। हेर्नुहोस्, जे पाएको छ त्यसमा खुसी हुनु सिक्नुपर्छ। हामीले जे छ त्यसमा हामी घमण्ड गर्नु सिक्नुपर्छ। तर तपाईँहरूको जसले पनि कविता लेख्दैछ, जसले पनि गीत बनाउँदैछ, त्यो गीत चाहिँ तपाईँहरूको स्वाभिमानी गीत होस् न। अरूलाई सुन्दाखेरि पनि तपाईँहरूले त्यो गीत अरूलाई सुनाउनुहुन्छ, त्यो गीतमा आफूलाई झापड खाएको गीत छ। तपाईँले आफूलाई बिचरा बनाएर गीत बनाउनुहुन्छ। सो प्राइडले काम गर्नुहोस्, प्राइडले बाँच्नुहोस्। सबैभन्दा ठुलो आफ्नो सेल्फ सेटिस्फ्याक्सन हो। हेर्नुहोस्, तपाईँहरूले आफूले आफूलाई बिचरा भन्नु थालेपछि हेर्नुहोस्, संसार त सेल्फिस छ, अहिलेको संसारै सेल्फिस हो। यसरी तपाईँहरूले आफूलाई आफूलाई बिचरा भन्यो भने सबैले बिचरा भन्छ, बित्थामा त गएर बिचरा भएर जान्छ। तपाईँहरूले आइसिडिएसको यो नोकरी पाउनु अगाडि कति कठिन गर्नुभएको त्यो दिन सोच्नुहोस् न, अनि पाउँदाखेरि तपाईँहरू कति खुसी हुनुभएको थियो त्यो दिन पनि सोच्नुहोस्। अनि अहिले तपाईँहरू आफ्नो आइसिडिएसको प्रोग्रामहरू साडी लगाएर सबै एउटा आइसिडिएसको कर्मीहरू तपाईँहरू घमण्डसँगले आउनु भएको छ। यो प्राइडमा बाँच्ने कोसिस गर्नुहोस्। यो प्राइडले नै तपाईँहरूलाई माथि लिएर जान्छ। कन्फिडेन्स हेर्नु हो, तपाईँहरूको डिमान्ड छ, सही हो डिमान्ड। तपाईँहरूको डिमान्ड नगर्नुहोस् भनेको होइन, तर डिमान्ड गर्दा पनि बिचरा भएर नगर्नुहोस्, घमण्डसँगले माग्नुहोस्। माग्दाखेरि, अधिकार माग्दाखेरि बिचरा भएर माग्यो भने त्यो अधिकार पाउँदैन। तपाईँहरूको धेरै गुनासो त यो जिटिएमा म अहिले चेयरम्यान भएको छु, तर जिटिएको सुरुको व्यवस्थादेखि नै म जिटिएसँग संलग्न भएको मान्छे हो। र तपाईँहरूको मात्रै होइन, सिडिपीहरूको पनि छ। यो कर्मचारी भएपछि सबैको केही न केही प्रब्लम हुन्छ, डिमान्ड हुन्छ हुन्छ, डिमान्ड गर्दा गर्दा रिटायर हुन्छ। यो एउटा प्रथा हो। हेर्नुहोस्, तपाईँहरूकोमा सबैको छ, गभर्मेन्ट सर्भेन्टको कोही बेला ब्याङ्क बन्द हुन्छ डिमान्ड गरेर, कोही बेला यो it's a routine हो। तर यो रुटिनमा तपाईँहरूले आफूले आफूलाई स्वाभिमानी भएर बस्नुहोस्, स्वाभिमानीसँग बाँच्नुहोस्। तपाईँहरूले समाजको लागि काम गर्नुहुँदैछ, सोसाइटीको लागि काम गर्नुहुँदैछ। अहिले जो उहाँहरू रिटायर हुनुभयो, उहाँहरूले धेरै वर्ष समाजको लागि, उहाँहरूले अहिले उहाँहरू जुन रिटायर हुनुभयो, एज हेऱ्यो भने त अस्ति रिटायर हुनुपर्ने हो। मैले सिडिपी म्याडमसँग पनि भने, अहिले पो पाउँदाखेरि डेट अफ बर्थ हेर्छ, सर्टिफिकेट हेर्छ, उहाँहरूको टाइममा चलन थिएन त्यस्तो। त्यस्तो चलनमा उहाँहरूले काम गर्दै गर्दै आयो। उहाँहरूलाई सोध्नुहोस्, उहाँहरू सेल्फ सेटिस्फ्याक्सनै छ। उहाँहरूलाई मैले देखेँ, उहाँहरू खुसी छ रिटायरमेन्ट हुँदाखेरि पनि। हो, एउटा तपाईँहरूको सङ्गठन छ, तपाईँहरूको डिमान्ड छ, सरकारसँग राख्नुहोस्, हेल्दी प्रकारले राख्नुहोस्। तर मैले भनेको चाहिँ तपाईँहरू अबदेखि चाहिँ एउटा मनमा आजको यो मिटिङमा बाट बाहिर निक्लिन्छ, एउटा मनमा चाहिँ तपाईँहरू स्वाभिमानी भएर जानुहोस्। आफूले आफूलाई कमजोरी फिल नगर्नुहोस्। हेर्नुहोस्, जति छ त्यतिमा हामी बाँच्नु सक्नुपर्छ, सिक्नु पनि पर्छ। र तपाईँहरूको डिमान्ड यथावत राख्नुहोस्। हामीले गर्ने ठाउँ, बोल्ने ठाउँ हामी बोलिदिन्छौँ। यो कुरा चाहिँ तपाईँहरूको हेर्नुहोस्, यो बिमारी रोग, it's a disease. यो रोगबाट आफै मुक्त हुनुपर्छ, कसले पनि मुक्त गर्न सक्दैन। त्यो हामी त हेर्नुहोस्, संसारले हामीलाई भगवान्ले मान्छे बनाउँछ र मान्छे के को लागि कुद्दछ, कुदेको कसलाई सबलाई हतार छ। यो पैसाले त धीरुभाइ अम्बानीले त पुगेको छैन, हामीलाई पुग्छ लु भन्नुहोस् त। जे जतिमा छ हामी सर्भाइभ गर्नु सिक्नुपर्छ। तर तपाईँहरूको डिमान्ड गर्दै गर्नुहोस्, सरकारमाथि तपाईँहरू राख्दै गर्नुहोस्, हामी पनि तपाईँहरूलाई बोलिदिँदै गर्छौँ। यो चिज चाहिँ तपाईँहरू जुन सेवाको हिसाबमा तपाईँहरूले काम गर्नुहुन्छ, यो तपाईँहरूले काम अगाडि राख्नुहोस्। यो हाम्रो समाजलाई राम्रो समाज बनाउनु छ। सबै मिलेर नै हेर्नुहोस्, हाम्रो दार्जिलिङको अवस्था धेरै बिग्रेको छ। यो 86देखिको बेसी आन्दोलन भएर यस्तो तपाईँहरू चाहिँ एकदम ग्राउन्ड जिरोमा छ कि हाम्रो मान्छे कस्तो अवस्थामा छ तपाईँहरूलाई थाहा छ यो कुरो। त्यो अवस्थाबाट निकाल्नु सबै मिल्यो भने निक्लिन्छ। म जुन अहिले चौकीमा आएँ, यो चौकी त झन् यस्तो ठाउँमा आइपुग्यो, सबै कुरो भत्किएपछि आल्पिनै आल्पिन बस्दा पनि खोज्ने छ, त्यस्तो ठाउँमा आइपुगेको छु। तर मैले एउटा च्यालेन्जको रूपमा एक्सेप्ट गरेँ। त्यही माथि अब मान्छेले मन नपराएको छ हामीलाई, तपाईँहरूलाई थाहा छ विगतको इलेक्सन, त्यसलाई एक्सेप्ट गर्नुपर्छ। मैले हारलाई हेर्नुहोस्, मान्छेको इच्छा हो, हामीलाई मन पराउनु मन नपराउनु त्यो मैले एक्सेप्ट गरेर हिँड्नुपर्छ हेर्नुहोस्। अनि म लालकोठी त ट्याक्कै जाँदिनँ, म बाहिरबाट जति काम गर्नु सक्छु सक्छु। कोही बेला अफिसियल मिटिङ भयो भने खरसाङमा बोलाउँछु, किनभने त्यो चाहिँ लालकोठी चाहिँ अब सरकारले जनताले जिताएर पठाउने नेता जाने ठाउँ हो नि त। अन्त मलाई त पब्लिकले नजा भनिरहेको छ, कुनै दिन पठायो भने जाने हो, नभए अहिले हेर्नुहोस् सरकारले राखेको नोमिनेट गरेको मान्छे हो। अनि दार्जिलिङलाई शान्ति बना भनेर राखेको, अनि कुन चाहिँ अवस्थामा हामी निक्लेको तपाईँहरूलाई पनि याद छ। अनि त्यही माथि गोर्खाल्यान्ड बेच्यो भन्ने ट्याग, न यो बिक्री हुन्छ न किन्ने मान्छे छ। सबैले यो गोर्खाल्यान्डको शब्दलाई राजनीतिमा प्रयोग गर्छ। यो गोर्खाल्यान्ड गोर्खाहरूको सपना हो, मोदीले पनि आएर सपनै भनेर गयो, हामीले बुझिन रहेछौँ। अनि मैले यसको कहिले विरोध पनि गरेँ, त्यति बेला नि मैले यो बन्दुकको गोर्खाल्यान्ड चाहिँ मैले विरोध गरेको हो नि त। यो चाहिँ शिक्षित जमातले, हेर्नुहोस् मैले बोलेको पहिला क्लिपिङ्सहरू, यो चाहिँ शिक्षित जमातले एउटा पोलिसी मेकिङ सब्जेक्ट हो नि यो। अब बीजेपी सरकार अहिले राज्यसभामा उनीहरूको कन्ट्रोल छ, यो सबै त उनीहरूको कन्ट्रोल छ। लोकसभामा आएर चाहिँ उनीहरूको कन्ट्रोल छ। काश्मीरले नचाहेको कुरा दियो, अनि हामीलाई सोच्नुहोस् त दिन्छ उनीहरूको हामीमाथि त्यस्तो मन भएको 15 वर्षको दियो त हामीले उहाँहरूलाई समय, आल्पिन पनि दिएन। हामी हुने कुरामा लागौँ, प्र्याक्टिकल गरौँ। हेर्नुहोस् दार्जिलिङको सबैलाई यस्तो भइसक्यो। 86को आन्दोलनमा विगतका नेताले इम्प्लोइमेन्ट एक्सचेन्ज बन्द गरिदियो। हेर्नुहोस् तपाईँहरू यहाँनिर अब 12 पढेको सायद आइसिडिएसको तपाईँहरूको होला, यहाँ एमए गरेको छ, ग्रेजुएट गरेको छ। तपाईँ हाम्रो अवस्था सर्टिफिकेट लुकाउनुपर्छ पढेको। यही आइसिडिएसको नोकरी पाउनुको लागि सर्टिफिकेट लुकाएर चाहिँ हामी 12 पासको देखाउँछौँ। तपाईँहरू प्र्याक्टिकल सोचले नै अगाडि बढ्नुपर्छ। यो हेर्नुहोस्, भोट आउँछ, जित्छ, हार्छ, त्यस्तो इलेक्सन त कति गयो कति गयो दार्जिलिङमा, र दार्जिलिङको परिवर्तन कहिले पनि भएन। र हामीले भोटको लागि निक्लेको होइन, सोच परिवर्तन गर्न निक्लेको। मात्रै विगतको आन्दोलनमा निक्लिँदा 250-300 जना मान्छेहरू निक्लेको यो चिजलाई यो भएन यो तरिका भनेर। योपालि यो हाम्रो सोच अस्तिको इलेक्सनमा 1,10,000ले यो सोचलाई सेभ गरेको छ। यसरी नै हामी अगाडि बढ्छौँ। र दार्जिलिङमा जबसम्म हामी सचेत भएर प्र्याक्टिकल भएर अगाडि बढ्दैनौँ हामी आफै हार्छौँ र दार्जिलिङलाई हामीले आफै गुमाउँछौँ। हेर्नुहोस् एउटा कुरो, दार्जिलिङलाई कसले बिगार्यो? हामीले दिल्ली सरकारलाई कुरा गर्छौँ, बङ्गाललाई दोष दिन्छौँ र एउटा व्यवस्था दिएको थियो विशेष चलाउनु सकेन। अनि चलाउँछ चलाउँछ मान्छेले छोडेपछि यो राम्रो छैन भन्छ, फेरि पाक्नेले भन्छ त्यसो। त्यहाँदेखि राम्रो भएन भने फेरि मान्छे बटलाई गोर्खाल्यान्ड भन्छौँ हामी। त्यहाँदेखि जिटिए थाप्यो, 5 वर्ष चलाएर सक्ने बेलामा फेरि यो ठिक भएन भन्छ। ठिक भएन भने थाप्दाखेरि ठिक भएर थाप्नु पऱ्यो नि त। अन्त आफै थाप्छ, आफै ठिक भएन भन्छ नि मान्छेलाई सडकमा आउँछ। हामी उम्रिन्छु, म पनि अब चम्केको हो, 6 महिना जेलमा बसेको हो। म त राजनीति बुझेको भर्खर 2 वर्ष मात्रै भयो, बोल्नु सिकेको पनि 2.5-3 वर्षमा मात्रै भयो हेर्नुहोस्। अनि म चाहिँ नडाँटी बोल्छु, यस्तो दिनुपर्छ उस्तो हेर्नुहोस्। तपाईँहरूलाई मैले यहाँबाट ठुलो सपना देखाएर पठाउन सक्दिनँ। जे छ रियालिटीमा काम गर्नुपर्छ, जे छ प्र्याक्टिकल भएर काम गर्नुपर्छ। तपाईँहरूको डिमान्ड राख्नुहोस्, हामी बोल्ने ठाउँमा बोलिदिएको हुन्छु। हामी राम्रो काम गरेर कमसेकम अब दार्जिलिङलाई राम्रो बनायो भने चाहिँ हामी राम्रो हुन्छौँ। हाम्रो दार्जिलिङ त बिग्रिसक्यो, अनि हामी आफ के एक्सपेक्टेसन गर्छौँ त्यो माथि? त्यहाँदेखि तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हाम्रोबाट जे हुनसक्छ हेर्नुहोस्, जे सक्छौँ हामी गर्छौँ। नेक्स्ट इयरदेखिको तपाईँहरूको पेन्सन जिटिएबाट म 1 लाख रुपियाँ म प्रिन्सिपल सेक्रेटरी तपाईँहरूको एकदम बोर्ड मिटिङमा पास गरिदिन्छु। पेन्सन नेक्स्ट इयरदेखि तपाईँहरूलाई 1 लाख रुपियाँ म दिने हुन्छु। योपालि हाम्रो बोर्ड आउने बोर्ड मिटिङमा तपाईँहरू रेजोल्युसन पास गरेर जान्छु, किनभने यो कुर्सी त म सुत्दाखेरि हुन्छ, भोलि उठ्दा हुँदैन। के हो के हो सरकारले राखेको। अब अहिले छु म चेयरम्यान, अब जाँदा जाँदै नोटिफिकेसन क्यान्सल, भोलि हुँदिनँ म, हेर्नुहोस् यस्तोमा छु म। अनि मलाई यो हुनैपर्छ भन्ने पनि छैन, हेर्नुहोस् कति गाह्रो छ मलाई मात्रै याद छ। तर म हुँदाखेरि यो बोर्ड मिटिङमा तपाईँहरू पास गरेर कमसेकम मिनट्स बनाएर जान्छु। अनि जे पनि हुन्छ म यो आउँदामा हुन्छ तपाईँहरूको मैले गर्नु सक्ने, हेर्नुहोस् है, मेरो क्षमता अनुसार मैले दिनु सक्ने कुरा, मैले गर्नु सक्ने कुरा गर्छु। अघि सिडिओ म्याडमसँग मैले बात भयो, तपाईँहरूको यो प्रमोसन रोकिएको छ अरे र न्यू रिक्रुटमेन्ट रोकेको छ अरे भन्ने मैले थाहा पाएँ। रोकेको कारण पनि सानो रहेछ, त्यो सेलेक्सन कमिटी पहिलाको कुरा चेन्ज गर्नुपर्ने रहेछ। मैले यहीँबाट प्रिन्सिपल सेक्रेटरीलाई फोन गरेँ, मैले भोलि बोलाउनु पर्छ, भोलि त चिफ सेक्रेटरी आउनुहुन्छ, मिटिङमा सिलगढी हुन्छु। र यो विकभित्रमा म अल सिडिपिओ र प्रिन्सिपल सेक्रेटरी हाम्रो अनु म्याडम हुनुहुन्छ, आइसिडिएस हुनुहुँदैछ, एक्जिक्युटिभ डाइरेक्टरसँग बसेर यो सेलेक्सन कमिटी फर्म गरेर तपाईँहरूको यो रोकेको जुन प्रमोसनहरू त्यो म सुरु गरिदिन्छु। अनि म हाम्रो बिजनबारी ब्लकको बिडिओलाई रिक्वेस्ट गर्छु, जो आजदेखि रिटायर भएर बस्नु भएको छ र तपाईँहरूकोमा एउटा अहिले सरकारले पेन्सन स्किम दिएको छ र उहाँहरूलाई तपाईँले क्राइटेरिया अनुसार तपाईँले जसरी हो किन उहाँहरूको अब ताकत हुन्जेल काम गर्यो, उहाँहरूको सरकारले एउटा नियम छ भने उहाँहरूलाई पेन्सन दिने र तपाईँले जसरी भए उहाँहरूको पेन्सन स्किम चाहिँ तपाईँहरूले गरिदिनुहोस्, जति भए उहाँहरूले एउटा पेन्सन भत्ता पाउँछ। र तपाईँहरूले यस्तो खालको एउटा सिस्टम हेर्नु, जति पनि आइसिडिएसको रिटायर भयो कमसेकम उहाँहरूलाई पेन्सन हाम्रो भत्ता स्किम हालिदिउँ भने, पेन्सन स्किम हालिदिउँ भने उनीहरूले दबाई पानी खाने पैसा त पाउँछ। र एउटा तपाईँहरूको पोलिसी यो सब हेर्नु, सरकारले धेरै चिज दिएको छ, तपाईँहरूले सरकारले दिएको चिज उपभोग गर्नु सक्नु भएको छैन। लेबर डिपार्टमेन्टमा जानुहोस्, धेरै स्किम्सहरू छ हेर्नुहोस्। युनियनमा पनि भन्छु म, यो हाम्रो पुष्प दिदीलाई पनि भन्छु, कम्ती बोल्नुहोस् काम बेसी गर्नुहोस्। यो भोइस मेसेज मेरोमा वाक्कै हुन्छ, घरि के मलाई पनि ट्याग गरेको छ, घरि झगडा हुँदै गरेको हुन्छ, घरि के हुँदै, काम गर्नुहोस् न, कामले जित्नुहोस्, कम्ती बोल्नुहोस् काम बेसी गर्नुहोस्। सरकारले धेरै स्किमहरू दिएको छ, धेरै भन्दा पनि धेरै, तर हामीले त्यो स्किममाथि उपलब्धि लिन सकेको छैनौँ। तपाईँ लेबर डिपार्टमेन्ट जानुहोस्, बिडिओ साहबसँग बस्नुहोस्, उनीहरूले बुझाउँछ। धेरै आइसिडिएसको कर्मीहरूले त्यो चिज उपलब्धि, इन्सुरेन्स छ, मेडिकल फेसिलिटिज छ, यो पेन्सन स्किम छ, धेरै छ हेर्नुहोस्। र त्यो चिजमा चाहिँ सङ्गठन लाग्यो भने चाहिँ सङ्गठनले चाहिँ सङ्गठनको लिडरहरूलाई बताउँछ न तपाईँहरूको वर्षमा एक दिन यो त सम्वर्धना कार्यक्रम भनेर सबैले एउटा इमोसन भएर आएको सङ्गठनले गर्दा होइन हेर्नुहोस्। किन मलाई पनि थाहा छ आइसिडिएस सङ्गठन कति कडा छ कति नरम छ, त्यति चाहिँ मलाई याद छ। आइसिडिएसकोले हामीलाई कति मन पराएको छ कति मन पराएको छैन त्यो पनि याद छ मलाई। तर कामले मन जित्नु न, होइन मलाई मन पराउनै पर्छ भन्ने पनि छैन। मैले काम गर्दै गर्दै गर्दा एक दिन त बुझ्छ होला नि त कुनै दिन, कि बुझेन भने पनि ठिकै छ, तर काम गर्नु छोड्नु भएन। त्यहाँदेखि सङ्गठन जसले गर्दैछ उनीहरूलाई रिक्वेस्ट गर्छु, जुन चिज तपाईँहरूले हेर्नुहोस्, अब गभर्मेन्टले इमर्जेन्सीको इमर्जेन्सी डेथमा पनि पैसा दिएको छ, सबै कुरो दिएको छ, तर फर्म भर्नुपर्छ, जुन क्राइटेरिया त्यसलाई गर्नुपर्छ, फुलफिल गर्नुपर्छ। त्यो ठाउँ ठाउँमा तपाईँहरू त्यो चिजहरू के छ, डिपार्टमेन्टको मान्छेलाई रिक्वेस्ट गऱ्यो भने तपाईँहरूको आइसिडिएस सेन्टरमा ब्लक ब्लकमा आएर क्याम्प गरिदिन्छ, त्यो गर्दै जानुहोस्, रियालिटीमा काम गरौँ। जबसम्म म यो कुर्सीमा छु, थाहा छैन म कहिलेसम्म हुन्छु, तर जबसम्म छु म तपाईँहरूको आइसिडिएसमा सक्ने कुरा, हुने कुरा म गरिदिने वचन दिँदै मेरो यो छोटो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।